यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिम टेलिभिजनको स्क्रिनमा कार्यक्रम सिर्जनाको सुसेली प्रस्तुत भइरहेको छ। करिब 35 मिनटका लागि शनिबार बेलुकी 8 बजे यो कार्यक्रम प्रस्तुत हुने गर्छ। तपाईँहरू स्क्रिन बाहिर हुनुहुन्छ, म छु स्क्रिनभित्र। मसँग आज हुनुहुन्छ रुद्र ज्ञवाली। तपाईँसँग कुराकानी गर्दै थिएँ, बढी जसो मुक्तकको विषयमा अगाडि हामीले कुराकानी गऱ्यौँ। अलिकति कथा कविताका कुरा गरौँ। पछिल्लो समय तपाईँ पनि कविता लेख्नुहुन्छ, त्यसकारण कविताको विषयमा थोरै कुराकानी गरौँ।
हजुर
पछिल्लो समय कवितामा आवाजहरू, किनारीकृत आवाजहरू बढी उठ्ने गरेको देखिन्छ। अलिक बढी किनारामा पारिएकाहरूको आवाज सबल बन्दै आइराखेको देखिन्छ, होइन?
हजुर, सीमान्तकृत वर्गका कुराहरू।
उहाँहरूको आवाज बढी मुखरित भइराखेको देखिन्छ।
हजुर
यसो भन्दै गर्दा कवितामा फेरि अलिक अतिवाद जस्तो हाबी भयो भन्नेहरू पनि फेरि सँगै टिप्पणी गर्नेहरू देखिन्छन् है।
हजुर
कवितामा चाहिँ कुनै भाषाका शब्दहरू एकदम थोपर दिएर साधारण जनमानसले बुझ्दै नबुझ्ने बनाइदिने, होइन?
हजुर।
त्यस्तै अलिक बढी कहिलेकाहीँ चाहिँ राष्ट्रिय अखण्डतामाथि नै प्रश्न लाग्ने खालका विषयवस्तुहरू कवितामा प्रस्तुत भइराखेका, यी समयका माग हुन् या कविहरूको कमजोरी?
यो दाहालजी, मलाई के लाग्छ भने यो देशको राजनीति जुन अराजक अवस्थाबाट गुज्रिरहेको छ, बस त्यही अराजकताको एउटा बिम्ब चाहिँ कवितामा आएको छ र कतै कतै कविताले त्यो अराजक आकार ग्रहण गरिरहेको हामीले पनि अनुभव गरिरहेका छौँ। तर समष्टिगत रूपमा अहिलेका नेपाली कविताहरू बढी प्रभावकारी, बढी यो युगीन समकालीन युगको प्रतिनिधित्व गर्ने खालका आइरहेका छन्। अब यो कस्तो भन्दा यो अहिलेको नेपाली राजनीतिले हिजो पचासौँ वर्ष चाहिँ देशको सत्तामा हाली मुहाली गरिसकेपछि पनि यो बदलिदो परिस्थितिमा राष्ट्रको मूल प्रवाहमा अब आफूलाई स्थापित गर्न सकिन्न कि भन्ने खालका केही राजनीतिज्ञहरूले राष्ट्र विखण्डनसम्मका कुरा उठाएर चाहिँ यो क्षेत्रीय राजनीति, साम्प्रदायिक राजनीति जुन भइरहेको छ, ठ्याक्कै त्यसको चाहिँ एउटा चित्र कतै कतै आएको हो, तर यो धेरै दिन टिक्दैन, यो धेरै टिक्दैन। यो बर्खाको भल हो, आउँछ जान्छ सिद्धिन्छ, यसको कुनै आयु छैन।
तपाईँले भन्दै गर्नुहुँदाखेरि के भन्नुभयो भने अहिलेका कविताहरू बढी समकालीन भएका छन्, भनौँ न कालसँग बढी महत्त्व राख्ने कविताहरू लेखिएका छन्।
हजुर हजुर, लेखिएका छन्।
अलिक अगाडिका कविताहरू चाहिँ कविहरू कुन भ्रममा बढिरहेको जस्तो देखिन्थ्यो भने शाश्वत कविता लेखिनुपर्छ वा दीर्घकाल टिकोस् कविता, त्यस्ता कविताहरू बढी लेखिएका जस्ता, सत्य के हो असत्य के हो भन्ने टाइपका कविताहरू बढी लेखेको जस्तो। तर अहिलेका कविता चाहिँ नीति उपदेशका, तर अहिलेका कविता चाहिँ समयसँग बढी जोडिएको, यो पक्ष सबल हो होइन?
नीति उपदेशमा आधारित भए अहिलेका कविताहरू यो हो। अहिले जुन यो युग र समयसित जुन जोडिएका छन् नि कविता, यो एकदमै सबल पक्ष हो। र अर्को अलिकता कमजोर पक्ष म अघि पनि भने, र यो तत्कालीन यो तदर्थवादी जुन राजनीति छ अहिले नेपालको, र ठ्याक्कै त्यही तदर्थवादी राजनीतिसित जोडिएर तिनै तत्तत् विचारहरूलाई प्रतिनिधित्व गर्ने गरी जुन कविता लेखिएका छन्, यो चाहिँ एउटा कमजोरी हो। यो युगको कमजोरी हो। किन साहित्य भनेको त जसले जतिसुकै कुरा गरे पनि हामीले खिचेर राखेका फोटोहरू पुरानो हुन्छन् र तिनले आज हजार वर्षपछि हाम्रो युगको प्रतिनिधित्व गर्लान् नगर्लान्, तर यो एउटा साहित्य मात्र यस्तो चिज हो जसले युग युगसम्म पछिल्लो अघिल्लो युगको प्रतिनिधित्व गर्दै जान्छ।
हो, तपाईँले भन्नुभयो अनुसार जस्तो भूपी शेरचन किन आजसम्म पढिन्छन्, किन आजसम्म पढिन्छन्?
साहित्य कला संस्कृतिले गोपाल रिमाल किन पढिन्छ?
सही हो। हो।
किनभने हामीले संस्कृत साहित्यकै कुरा गर्दाखेरि आउने हो भने पनि अहिले चाहिँ नेपालमा संस्कृतलाई एकदमै यो मृत भाषा भनेर घोषणा गर्ने राजनीतिज्ञहरू भनौँ न विचारकहरूले पनि भोलि केही महत्त्वपूर्ण कुराहरूको त्यहाँ उद्घोष गर्नु पर्यो भने, उद्धरण गर्नु पर्यो भने, उदाहरण दिनु पर्यो भने खुत्रुक्क कि त्यो गीताको, महाभारतको, रामायणको कहाँको हो त्यो श्लोक ल्याएर अनि चाहिँ मजाले त्यसबाट भरपाई गर्नुहुन्छ। उहाँले आफैले ती उद्धरणहरू अहिलेसम्म सृजना गर्न सकिएका छैन। हेर्नुहोस्, नेपाली साहित्यमा हामी गर्नु त गरिरहेछौँ, तर कहिलेकाहीँ मलाई यसो सोच्छु मैले, अहिले पनि कुनै व्यक्तिले भाषण गर्दाखेरि अथवा कुनै व्यक्तिले आफ्नो विचार दर्शन प्रवाह गर्दाखेरि कुनै चिजको उदाहरण र उद्धरण दिनु पर्यो भने अहिले समकालीन युगका हामी कविहरूका कविता अझै पनि त्यसमा प्रयोग हुन सक्ने अवस्थामा आएको छैन। कतै यहाँनिर हाम्रो केही खाल्टो छ कि खाडल छ कि त्यो भरपाई हामीले गर्न सकिरहेको छैनौँ कि जस्तो लाग्छ। र पनि यो आधुनिकतातिर नेपाली कविता लम्केको छ र बडा आश लाग्दो किसिमले बढिरहेको मैले अनुभव गरिरहेको छु।
तपाईँले भन्नुभयो यो कुरा रहि नै हाल्यो। प्लस अहिले अलिकति इतिहासलाई एउटा सही ढङ्गले सम्मान गर्दै
अच्छा,
आफूले कुनै नयाँ आयाम थप्दै जानुपर्ने कुरो चाहिँ अलिक बढी सही हो कि अलिक बढी वैज्ञानिक हो कि जस्तो लाग्छ हामीलाई। तर यो साहित्यमा कस्तो पनि देखिराखिएको पाइन्छ भन्दाखेरि इतिहासको मानमर्दन गर्नेतिर बढी केन्द्रित होइन?
यो अहिले एउटा समस्या अलिकता बढी अहिले यो फेसबुके साहित्य भन्न मन पराउँछु म। यो फेसबुके साहित्य र यो गजल साहित्यमा लागेका केही मित्रहरूले यो गहन साधना गर्न नसक्ने र परम्परागत आएका कुराहरूलाई चाहिँ यिनीले चाहिँ अबको युग प्रतिनिधित्व गर्न सक्दैनन्, ती रचना कुराहरूलाई चाहिँ यिनीले चाहिँ अबको युग प्रतिनिधित्व गर्न सक्दैनन्, ती रचनाहरूले, त्यस्ता खालका रचनाहरूले अबको युगलाई प्रतिनिधित्व गर्न सक्दैनन् भन्ने खालको एक थरीको चर्चा हुन्छ। र एक थरी यो परम्परागत छन्दमा भनौँ न, छन्दमा लेख्दै आएका केही परम्परावादीहरूले फेरि यो गद्य कविता त कवितै होइन भनिदिने खालको यो अराजक चिन्तन एकातिर देखिया छ भने अर्कोतिर यो वैचारिक हिसाबले पनि यो मान्छे कस्तो रहेछ भने बाबुजी, मान्छेसित एउटा एउटा विचार त हुन्छ नि। मान्छे समाजमा बस्छ र जुन समाजमा बस्छ त्यसका क्रियाकलाप, राजनीतिकर्मी होस्, विद्यार्थी होस्, प्राध्यापक होस्, जोसुकै होस्, त्यो समकालीन राजनीतिक र सामाजिक परिवेशबाट प्रभावित हुन्छ नै। र अहिले चाहिँ के भयो भने केही वैचारिक पक्षलाई बढी प्रधानता दिनेहरूले यो कविताभित्र विचार हाल्ने नाममा कला पक्षको अलिकता व्यवस्था गरेको हिसाबले त्यो कविताको स्तरमा पनि र कविताको आयुलाई पनि प्रभाव पारेको छ। र तदर्थवादी रचनाहरू बढी लेखिए, तत्काललाई वाहवाह र ताली त पिट्छन् पाउँछन् ती उनले। हाम्रा पप गीतहरू भन्छन् नि, खुब मजा लाग्छ एकछिन उफ्रन गएपछि बिर्सिन्छ घर गएपछि, त्यस्तै खालको रचनाहरू आएको छन्। र हामीले इतिहासलाई परम्परालाई समाउने नाममा अब छन्दमै कविता लेखियो भने पनि भानुभक्तको शैलीको तकन मकन सकल भनेर कविता लेख्ने युग त रहेन नि। त्यो त लेखनाथ पौड्यालको जमानाबाटै छोडिदिइसके, लेखनाथले भत्काइदिइसके त्यो परम्परालाई। र अहिले आएर छन्दमा लेख्ने नाममा त्यस्ता कविता लेखिन्छ भने पनि त्यसले युग बोध गर्दैन, युगलाई अगाडि बढाउँदैन, युग समाजका कुराहरू प्रतिनिधित्व गर्दैन भन्ने कुरो।
हो, यहाँनिर एउटा समस्या, यो दुईटा अतिवादहरू क्या, एउटा इतिहास केही पनि होइन भन्ने खालको टिप्पणीहरू बढी सुनिने होइन, वा साहित्यमा पनि भानुभक्तले जे गरे गलत गरे, वा लेखनाथले जे गरे गलत गरे, वा यस्तो टाइपको इतिहासप्रति एउटा घृणाभाव जस्तो देखाउने।
हजुर हजुर,
अर्को चाहिँ बढी इतिहास भक्ति पनि छ होइन, अलिकति प्रतिक्रियात्मक ढङ्गले इतिहासलाई सम्मान गर्दै साहित्यको कन्टिन्युएसन हुनुपर्ने ठाउँमा यो दुईटा अतिवादहरू हाबी भएका होइन।
यो अहिलेको अवस्था त्यही हो। मैले त्यही भने नि, हरेक मान्छेसित आफ्नो विचार छ र जुन विचारमा त्यो मान्छे रुमलिया छ ठ्याक्कै त्यही चस्माले त्यही दृष्टिले चाहिँ हेरिदियो, हेर्दैन बित्तिकै समस्या हो। समस्या त्यहाँनिर हो।
विहङ्गम दृष्टि भएन।
भएका होइन, राम्रा कुरालाई पुराना कुरा पनि राम्रा छन् भने अङ्गीकार लिँदै ग्रहण गर्दै जाने अनि र अङ्गीकार गर्न लायकका छैनन्, हामीले ग्रहण गर्न लायकका छैनन् पुराना कुराहरू पनि, तिमीहरूले पनि एउटै युग धानिदेऊ धन्यवाद भन्न त सकिन्छ नि त। भानुभक्तको प्रसङ्ग उठाउने भयो, भानुभक्तले वधु शिक्षा जस्ता अहिलेको हिसाबमा घोर प्रतिक्रियावादी कविता लेखे, सङ्ग्रह प्रकाशित गरे भन्ने आरोप छ। ए बाबा, भानुभक्त कुन युगमा जन्मे? भानुभक्तको युगमा के थियो? भानुभक्तको युगमा हाम्रो समाज कस्तो थियो होला? अहिले त हाम्रो समाजको चित्र अझै पनि हामीले सोचे जस्तो रूपमा सबै ठाउँमा आएको छैन नि त, केही सहरी क्षेत्रको कुरा हो होइन।
भानुभक्तकालीन समयमा नारीको बारेमा लेख्नु नै पनि भानुभक्त कतै कहीँ कतै नारीहरूप्रति बढी जोडिने भनेर टिप्पणी हुने अवस्था पनि त थियो होला होइन?
त्यति बेला अब कस्तो थियो भने यो प्रगतिशील चिन्तन चेतना भन्ने कुरो केही पनि थिएन। प्रायः जसो शासकहरूलाई, राज्यमा बसेकाहरूलाई खुसी पार्नलाई, अब उनीहरू रसिकहरू, उनीहरूलाई खुसी पार्नलाई यो नखशिख वर्णन गरेर सौन्दर्य श्रृङ्गारका वर्णन गरिदिएर मक्ख पारिदिने हुनाले त्यति बेलाका साधकहरूले, मोतीराम भट्टकै कुरा गरौँ होइन, उहाँका बडा शृङ्गारिक खालका छन्, रसिले रसिक तालका मान्छे।
रिझाउने ढङ्गले।
अब त्यस हिसाबले लेख्नुभयो। र त्यति बेला साँच्चै भन्ने हो भने बुहारीहरूलाई अहिले पनि त कुनामा बसेर सासूहरूको सामुन्ने, जेठाजुहरूको सामुन्ने सँगै बसेर नखाने परम्परा त नेपाली समाजमा विद्यमान छैन त भने आजभन्दा 150 वर्ष पहिला भानुभक्तकालीन समयमा के थियो होला नारीको अवस्था? र त्यही चेतना, त्यही चिन्तन उनको कवितामा आए। र त्यति बेला फेरि नेपालमा संस्कृत भाषाको बोलबाला भएको समयमा कम्तीमा नेपाली भाषा बोल्दा पाखे भनिने अवस्थामा उनले चाहिँ लजा पाखे भने पाखे भनेर नेपाली भाषामै लेख्ने आँट गरे। त्यो त राम्रै कुरा गरे हुन् नि त, त्यसले के घाटा लाग्यो त नेपाली समाजमा? केही घाटा लागेको छैन। त्यस्तो आलोचना सम्मान गर्नु पर्यो।
आलोचनात्मक ढङ्गले हामीले इतिहासको सम्मान गरौँ होइन?
त्यो तिनीहरूले त्यति बेलाको समाजको चित्र खिचिदिएका हुन्, त्यही रूपमा बुझौँ। त्यसलाई जहिलेसुकै हामीले अङ्गीकार गरिरहन सकिन्न। त्यहाँका नराम्रा परम्परालाई छोडौँ, राम्रा परम्पराहरूलाई ग्रहण गरौँ।
हो, सही हो, सही हो।
इतिहासै बोक्ने त हो साहित्य।
अहिले हामीले जे प्रगतिशील भनेर जुन कुरा गरिरहेको छौँ, 100 वर्ष पछाडि त्यही कुरा फेरि रेट्रोग्रेसिभ भनौँ न, यो पुरातनपन्थी कुरा पनि भइदिन सक्छ।
एकदमै हो नि। हिजो हामी जन्मने बित्तिकै हामी केटाकेटी छँदा आजभन्दा 30-40 वर्ष पहिले हाम्रो समाजको स्वरूप जुन थियो आज छैन, होइन?
छैन, सही हो।
हाम्रा खानपान, हाम्रा रीतिरिवाज, लवाइ खवाइ, बोलीचाली सब परिवर्तन भइसकेको त्यही कुरा आउने त हो नि साहित्यमा। मान्छेको जिन्दगीभन्दा फरक कुरो त आउँदै हुन्न। साहित्य कहाँबाट आउँछ? अनि मान्छेको जिन्दगी आउनु त हो नि। जति जे कुरा गरे पनि मान्छेले आफूले भोगेको समकालीन भोगाइहरूलाई लेख्ने हो, चाहे कथामा भनौँ, चाहे कवितामा भनौँ, मुक्तक भनौँ, गजल भनौँ, जे भनौँ, त्यही चित्र आउने त हो। फरक आइसक्यो नि त।
हो, तपाईँको एउटा रचना सुनौँ, कविता, त्यसपछि फेरि कुराकानी गर्नेछौँ।
यहाँलाई कतिको थाहा छ, म यो 55 सालमा नेपालमा यो जति बेला पनि यो बन्द हडताल, बन्द हडताल, बन्द हडताल भएको भइ गर्ने र यो बन्द हडतालसित साह्रै आजित भइसकेपछि मैले
यो निकै चर्चित कविता पनि हो र यो मानिसको मुखमुखमा सहज ढङ्गले झुन्डिएका कविता पनि रह्यो।
एउटा कविता लेखेका थिएँ। यो मलाई लाग्छ यो रेडियोहरूबाट पनि धेरै बज्यो यो कविता र अनिल पौडेलजीले एउटा छन्दको सुगन्ध भन्ने सङ्कलनमा उहाँले राख्नु भएको छ। रामकृष्ण दुगालले स्वर दिनुभएको छ। उहाँको जस्तो स्वर त म दिन नसकौँला, तर त्यो चाहिँ 55 सालको र सायद अहिले पनि त्यसका केही अंशहरूले यो समाजलाई अलिअलि प्रतिनिधित्व गर्छ होला जस्तो लाग्छ। आज नेपाल बन्द छ, आज नेपाल बन्द छ।
आज नेपाल बन्द छ।
न कोलाहल हो हल्ला, न बस्ती टोल व्यस्त छ, न बैस बेचिने खुल्ला, सट्टा बजार मस्त छ, न रक्सी जाँडका भट्टी अखडा खुल्छ चल्दछ, नखोल घरको ढोका आज नेपाल बन्द छ, नखोल घरको ढोका आज नेपाल बन्द छ, न टुटु न त ट्याँ ट्याँ छ, न धुवाको तरङ्ग छ, न प्रदूषण हावामा प्रकृति पनि दङ्ग छ, शान्ति बाहिर देखिन्छ भित्र विद्रोह द्वन्द्व छ, डढेलो लाग्छ कुन बेला आज नेपाल बन्द छ।
आज नेपाल
कतै गर्जन गोलीका रक्ताम्य टाउका, कतै इँटा बोतल ढुङ्गाको वर्षा हुन्छ जताततै, भत्केर बार पर्खाल घुम्ती चोक अपाङ्ग छ, नहेर्नु झ्याल खोलेर आज नेपाल बन्द छ। सस्ता भाषणले नाराबाजीले देशग्रस्त छ, कहाँ के हुन्छ कुन बेला मान्छे व्याकुल त्रस्त छ, बन्द गर्ने र खोल्नेको प्रतिस्पर्धा बुलन्द छ, एम्बुलेन्स जलेको छ आज नेपाल बन्द छ।
नेपाल बन्द छ।
चिन्ता के हुन्छ कसलाई हामी बाँचौँ कि या मरौँ, कठैती श्रम बेचेर खानेका के कुरा गरौँ, कतै भिख नपाएको, कतै भिख नपाएको मगन्ते पनि भन्दछ, कतै भिख नपाएको मगन्ते पनि भन्दछ, नलागे भोक हुन्थ्यो नि आज नेपाल बन्द छ, नलागे भोक हुन्थ्यो नि आज नेपाल बन्द छ। नपाई ओखती मुलो मान्छे मर्छ अकालमा, विभत्स दृश्य देखेर लगाई हात माथमा, बढेको पेट पत्नीको, बढेको पेट पत्नीको पति हेरेर भन्दछ, बढेको पेट पत्नीको पति हेरेर भन्दछ, सुत्केरी नभए हुन्थ्यो आज नेपाल बन्द छ, सुत्केरी नभए हुन्थ्यो आज नेपाल बन्द छ।
सुत्केरी नभए हुन्थ्यो आज नेपाल बन्द छ। म रुद्र ज्ञवालीसँग कुराकानी गरिरहेको छु। छन्दमा निकै मिठा कविता लेख्नुहुने, कथाहरूमा पनि आफ्नो पहिचान बनाउनुभएका र मुक्तकको लागि छुट्टै पहिचान बनाउनुभएका रुद्र ज्ञवाली आज मेरो कार्यक्रम सिर्जनाका सुसेलीमा हुनुहुन्छ। हामी दोस्रो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।